वसन्तकालीन सगरमाथा आरोहणका लागि हालसम्म 77 जनाले अनुमति लिएका छन्। पर्यटन विभागले आइतबारसम्म 7 आरोही समूहका 60 पुरुष र 17 महिलालाई सगरमाथा आरोहणको अनुमति दिएको हो। हाल सगरमाथा आरोहणका लागि आइसफल डाक्टरहरूले दोस्रो शिविरसम्म बाटो निर्माणको काम गरिरहेका छन्। बाटो निर्माण सकिएसँगै आरोहण सुरु हुनेछ। वसन्त ऋतु हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ। गत वर्ष यो याममा सगरमाथा चढ्न 343 विदेशी सहित 419 जनाले अनुमति लिएका थिए। तर सगरमाथा आरोहणमा भीडभाडसँगै फोहोर मैला बढेको गुनासो बढेपछि सरकारले यस वर्ष दस्तुर वृद्धि गरेको छ, जस अनुसार विदेशी आरोहीले सगरमाथा चढ्न 20 लाख रुपैयाँ बढी शुल्क तिर्नुपर्नेछ। नेपालले सगरमाथा सहित 461 वटा हिमाल आरोहणका लागि खुला गरेको छ। यस वर्षको हालसम्म सगरमाथा सहित 29 हिमाल आरोहणका लागि 198 आरोहीले अनुमति लिइसकेका छन्।